कोरिया जाने सपना कसले देख्दैन र? तर त्यो सपना पूरा गर्ने बाटोमा कस्ता अदृश्य पासोहरू छन्? केहीले लाखौं कमाए, तर केही बाकसमा फर्किए अनि केही टुटेको मन लिएर। आज हामी त्यो प्रणालीको गहिराईमा पुग्नेछौँ जसको बारेमा धेरैले कुरा गर्दैनन्।
यो नम्बर हेर्नुहोस् त, 1,21,000भन्दा बढी। यो सानोतिनो आँकडा होइन है। यो त सन् 2007देखि इम्प्लोइमेन्ट पर्मिट सिस्टम अर्थात् EPS अन्तर्गत दक्षिण कोरिया पुगेका नेपालीहरूको आशा, पसिना र सङ्घर्षको कथा हो।
सपना त थियो उच्च तलब कमाउने, राम्रो जिन्दगी जिउने। कतिले पाए पनि, तर धेरैले त यस्तो सिस्टम भेटे जसले उनीहरूलाई नराम्रोसँग जकड्यो। वास्तविकता सोचे भन्दा निकै फरक र अँध्यारो हुन सक्दो रहेछ।
यो आवाज सुन्नुहोस् त, विशाल विकको। यो उहाँको मात्र कथा होइन, यो त त्यो सिस्टममा पिल्सिएका धेरैको आवाज हो। आउनुहोस्, यही सिस्टमलाई अलि नजिकबाट निहालौँ।
सबैभन्दा पहिले त कोरियाको सपना देख्नेहरूले नेपालमै एउटा ठूलो पर्खाल सामना गर्नुपर्छ, जसलाई रोस्टर सङ्कट भनिन्छ।
सोच्नुहोस् त, 1 लाखभन्दा बढी नेपालीले कोरियाली भाषा र सिप परीक्षा पास गरिसके। यो निकै ठूलो कुरा हो, तर पास हुनु नै सबैथोक होइन रहेछ।
अनि समस्या यहीँनिर छ। पास भएका मध्ये जम्मा 30,000 जति मात्रै सक्रिय रोस्टरमा हुन्छन्, अनि त्यो रोस्टरको म्याद पनि जम्मा 2 वर्ष। अब त्यो 2 वर्षभित्र कुनै कम्पनीले छानेन भने त्यो पास गरेको सर्टिफिकेटको केही अर्थ रहेन। वर्षौंको मेहनत खेर गयो। यसले कति धेरैलाई निराश बनाउँछ, कति अनिश्चिततामा बाँच्नुपर्छ, सोच्नुहोस् त।
ल, अब कुरा गरौँ यो इम्प्लोइमेन्ट पर्मिट सिस्टम अर्थात् EPS वास्तवमा कागजमा कस्तो देखिन्छ त? यसले के कस्ता वाचाहरू गर्छ?
कागजमा हेर्ने हो भने त यो एकदमै राम्रो सुनिन्छ। सरकार सरकार बीचको सम्झौता, कोरियाका साना मझौला उद्योगमा कामदारको अभावपूर्ति गर्न E9 भिजामा विदेशी कामदार लैजाने। एकदम पारदर्शी र सुरक्षित जस्तो देखिन्छ, होइन त?
अनि साँच्चै भन्ने हो भने खाडी मुलुकहरूको तुलनामा यो सिस्टम धेरै राम्रो पनि छ, किनभने यहाँ फिक्स सम्झौता हुन्छ, स्वास्थ्य बीमा अनिवार्य छ, कामदार क्षतिपूर्ति र रिटायरमेन्टको सुविधा पनि छ, जुन अन्य ठाउँमा कल्पना पनि गर्न सकिन्न। यही कारणले नै EPS धेरैको रोजाइमा पर्छ।
तर कागजमा देखिएको कुरा र वास्तविकतामा आकाश जमिनको फरक पर्न सक्छ। अब हेरौँ यो सिस्टम कसरी एउटा पासोमा बदलिन्छ।
यो सिस्टमको सबैभन्दा ठूलो र खतरनाक कमजोरी भनेको यही एउटा नियम हो, रोजगारदाता सहमति नियम। यसको मतलब तपाईले आफ्नो अहिलेको मालिकको लिखित अनुमति बिना काम फेर्न पाउनुहुन्न। यही एउटा नियमले कामदारलाई मालिकसँग बाँधेर राख्छ।
यसबारेमा एकजना वकिल किम चुन होले के भन्नुहुन्छ भने कामदारलाई जागिर फेर्न मालिकको सहमति चाहिने नियमै वाहियात हो। यसले त शोषण गर्नको लागि मलिलो वातावरण बनाइदिन्छ। उहाँको कुरा एकदमै सही हो, होइन त? जसले शोषण गरिरहेको छ उसैको अनुमति लिएर कसरी उम्किनु?
अब विशाल विकेकै केसलाई हेरौँ। उहाँको कथाले यो सिस्टमको असफलतालाई छर्लङ्ग पार्छ। पहिले त काम गर्दा गर्दै हातमा चोट लाग्यो, त्यसपछि गालीगलौज, कुटपिट, यहाँसम्म कि अनुहारमा तातो कफी नै फ्याँकियो। जब उहाँले यो दुर्व्यवहार सहन नसकेर काम छोड्छु भन्नुभयो, मालिकले उल्टै बदला लिन थाल्यो, काम पनि नदिने, तलब पनि रोकिदिने। अनि सबैभन्दा अचम्मको कुरा, जब उहाँले श्रम मन्त्रालयमा गुहार माग्नुभयो, उनीहरूले के भने, आफ्नो मालिकसँग आफै मिलाउनुहोस्। सोच्नुहोस् त, एकजना कामदार कसरी एक्लो र असहाय बन्छ।
यो पासो कानुनी मात्रै छैन, यसको पछाडि ठूलो आर्थिक र मानवीय मूल्य पनि लुकेको छ।
हेर्दा त यो सिस्टम निशुल्क जस्तो लाग्छ, तर पर्दा पछाडि अर्कै खेल चलिरहेको हुन्छ। धेरै नेपाली कामदारहरूले कोरिया जानको लागि दलालहरूलाई 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म अवैध रूपमा तिर्नु परेको छ। यात्रा सुरु गर्नु अघि नै उनीहरू ऋणको भारीले थिचिसकेका हुन्छन्।
र सबैभन्दा बढी जोखिममा त कृषि क्षेत्रमा काम गर्नेहरू हुन्छन्। उनीहरू दुर्गम ठाउँमा एक्लै हुन्छन्। धेरै काम, गालीगलोच र बस्नको लागि समेत राम्रो ठाउँ नहुनु उनीहरूको नियति जस्तै बनेको छ।
यो प्रणालीको कमजोरीले कतिसम्मको मानवीय क्षति पुर्याएको छ भन्ने कुरा यो दुखद घटनाले देखाउँछ। महिनौको दुर्व्यवहार सहन नसकेर एकजना नेपाली कृषि कामदारले आत्महत्या नै गर्नु पर्यो। यो घटनाले देखाउँछ कि यो समस्या कति गम्भीर छ।
त्यसो भए के यो E9 भिजाको चक्रव्यूहबाट बाहिर निस्किने कुनै बाटो छ त? हो, एउटा सम्भावित बाटो छ। E74 अर्थात् दक्ष कामदार भिजा।
यो E74 visa भनेको धेरैका लागि सपनाको भिसा हो, किनभने E9मा जस्तो 4 वर्ष 10 महिना मात्रै बस्न पाइँदैन, यो अनिश्चितकालसम्म नवीकरण गर्न मिल्छ। परिवार, श्रीमान श्रीमती, छोराछोरीलाई पनि सँगै राख्न पाइन्छ अनि काम फेर्न पनि धेरै सजिलो छ। सबैभन्दा ठूलो कुरा, यसले पछि गएर स्थायी बसोबासको लागि पनि बाटो खोल्छ।
तर यो सपनाको भिसा पाउन त्यति सजिलो छैन। यसको लागि एउटा भयङ्कर प्रतिस्पर्धा हुन्छ, जसलाई त्यहाँका मान्छेहरू कोटा ब्लडबाथ नै भन्छन्। मतलब सीमित सिटका लागि हजारौंले एकैचोटि अनलाइनमा एप्लाई गर्छन्, जो छिटो भयो उसैले पायो। धेरैजसो त यो दौडमा पछि पर्छन्।
भनेपछि जोखिमहरू त धेरै रहेछन्, तर यी जोखिमहरूबारे थाहा पाउनु पहिलो कदम हो। अब कुरा गरौँ आफूलाई कसरी सुरक्षित राख्ने।
मानिलिउँ कोही यस्तै दुर्व्यवहारको स्थितिमा फस्यो भने उसले तुरुन्तै के गर्न सक्छ त? यो यात्रा सुरु गर्ने वा गरिसकेका जो कोहीका लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
यदि यस्तो अवस्था आइपरेमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रमाण जम्मा गर्नु हो। हरेक घटनाको मिति, समय र विवरण टिपेर राख्ने, फोटो, भिडियो जे सकिन्छ प्रमाणको रूपमा राख्ने। त्यसपछि आप्रवासी कामदार सङ्घ जस्ता संस्थाहरूलाई सम्पर्क गर्ने। चोटपटक लागेको छ भने अस्पताल गएर मेडिकल रिपोर्ट बनाइहाल्ने। अनि अन्त्यमा सरकारी हटलाइनमा फोन गरेर औपचारिक रूपमा उजुरी दिने। यति गरेपछि तपाईँको केस बलियो हुन्छ र त्यसलाई बेवास्ता गर्न गाह्रो पर्छ।
कोरियामा सहयोगको लागि यी केही महत्त्वपूर्ण ठाउँहरू हुन्, जस्तै आप्रवासी कामदार समर्थन केन्द्र, राष्ट्रिय मानव अधिकार आयोग वा सिधै 1350मा फोन गर्न सकिन्छ। अन्त्यमा भन्नुपर्दा यो प्रणालीमा कमजोरीहरू छन् र जोखिमहरू छन्, तर सही जानकारी, ज्ञान र तयारी नै एक कामदारको लागि सबैभन्दा ठूलो र शक्तिशाली हतियार हो।